हेलो नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल हिमाल घर खाङ्ग्राईमा। अहिले चाहिँ म खेततिर आएको छु गाइस, बिहान बिहान खेतमा। यहाँ सुरु भएको छ गाइस बाजु चिर्न। लगभग लगभग 4-5 दिन पछाडि हेर्नुहोस् यहाँ बिउ, धानको बिउ ठुलो भइसक्यो। अब केही दिन 2-3 दिनमा हामी रोपाइँ सुरु गर्छौँ। भोलि असार 15 होला, असार 15 देखि सुरु गर्छौँ गाइस धान रोप्ने। अहिले चाहिँ म यहाँ ड्याडीलाई बोलाउन जाँदैछु गाइस। बिहान बिहान मौसममा हामी एकदमै शीतलको आवाज दिँदैछु गाइस। अहिले चाहिँ एकदमै पानी पर्छ कि जस्तो भइरहेछ अहिले गाइस। हेर्नुहोस् मौसम पनि त्यस्तै छ। अनि म यहाँ ड्याडी अङ्कल अनि माइला अङ्कल तिनै दाजुभाइ यहाँ हलो जोतिराख्नुहुन्छ। मैले चाहिँ ड्याडीलाई बोलाउन आएको छु गाइस। यहाँ हलो जोतिराख्नुहुन्छ, आइज आइज भनिराख्नुहुन्छ। यता ड्याडी त्यो माथि बाँधको मान्छे आउनु लाग्छ अरे, अनि त्यो 4-5 जना मान्छे उ गरिदिनु रे, अनि तपाईँ पनि जानु पऱ्यो त्यहाँ। ड्रोन सर्ट लिने रे आज। ल ड्याडी यहाँ बसिराख्नुहुन्छ, यता अङ्कल। बिहान बिहान उठ्ने बित्तिकै हाम्रो यो चाहिँ खेत, ट्र्याक्टरको आवाज आइरहेछ, ट्र्याक्टर जोतिरहेछ। यस्तो छ गाइस हाम्रो चाहिँ यहाँ खेतबारी। गाइस
अख्लोटे लेग्लो था।
अहिले चाहिँ पानी पर्न लागिसक्यो। यहाँ हेलो हेलो तारे, हेलो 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 तारे, यहाँ चाहिँ लागिसक्यो। यहाँ हेलो हेलो तारे, हेलो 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 तारे, यहाँ चाहिँ गाइस हेलो हाम्रो गोरु गोरु यहाँ आउँदैछ। गाइस हाम्रो चाहिँ अहिले बाजु चिरेका छौँ यो। अब गाइस 2-3 दिनमा पानी पर्ने बित्तिकै यहाँ चाहिँ रोपाइँ सुरु हुन्छ। यो यहाँ माथिदेखि यहाँ तलसम्म नै छ गाइस हाम्रो यो झन्डै झन्डै तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ बागमती खोला है गाइस, पल्लोमा चाहिँ बागमती खोला हुन्छ। यो चाहिँ बागमती खोला है गाइस, पल्लोमा चाहिँ बागमती खोला। हामी यहाँ माथि घर पनि देखाउँछु गाइस, यहाँ माथि पनि घर छ, हुँदैछ। अर्को घर चाहिँ निर्माणधीन छ। अर्को चाहिँ हामी यो ट्र्याक्टर लगाइसकेको छ गाइस, अघि बिहानै यहाँ ट्र्याक्टर लगाएर छ गाइस, माथिदेखि तलसम्म नै लगाइसकेको छ गाइस हाम्रो यो खेतमा यसरी पुरै ट्र्याक्टर लगाएर छ। अब धेरै छैन गाइस, अरू 2-3 दिनमा रोपाइँ सुरु हुन्छ। रोपाइँको भ्लगहरू तपाईँहरूलाई फेरि बनाएर देखाउने नै छु रोपाइँमा।
अब आली टाँस्ने बाँकी छ, आली बनाउने बाँकी छ, अनि खेतको कोना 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 खन्ने बाँकी छ।
अनि खेतको कोना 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 खन्ने बाँकी छ।
होइन गाइस, गाउँमा बसिसकेपछि यस्तै हुन्छ गाइस, के गर्नु, काम त गर्नै पर्यो। सहरमा बसे पनि काम गर्नै पर्छ, गाउँमा बसे पनि काम गर्नै पर्छ।
सहरमा बसे पनि काम गर्नै पर्छ, गाउँमा बसे पनि काम गर्नै पर्छ।
ल बिउ चाहिँ यो गाइस हाम्रो यहाँदेखि ऊ परसम्म पनि छ गाइस, त्यहाँसम्म छ, उहाँ पनि छ गाइस, उयो हरियो देखिराख्नु भएको छ नि, त्यो पनि हाम्रै हो। यहाँदेखि माथिसम्म छ गाइस, उहाँ माथि घरसम्म छ गाइस। यो घर अहिले बन्दैछ, अब यो साइला भएको हो गाइस, त्यो चाहिँ। उयो घर बन्दैछ गाइस, त्यो घर चाहिँ साइला भएको। अब यहाँ छ गाइस, यहाँ पानी तान्ने ट्युबवेल पनि छ गाइस, तपाईँहरूलाई देखाउँछु क्या। हेर्नु गाइस, पानी तान्ने ट्युबवेल यहाँ गाइस पानी तान्ने। तर पानी त्यति साह्रो नआउँदो रहेछ गाइस यहाँ हाम्रो यो हरिहरपुर गढी गाउँपालिकामा। कुनै कुनै ठाउँमा चाहिँ आउँछ गाइस, तर 2 नम्बर 3 नम्बरमा चाहिँ अत्याधिक बोर्डिङ के अरे गाड्दा पनि नआउँदो रहेछ गाइस। यस्तै छ यहाँको। र 65 मिटर गहिराइसम्म जाँदा पनि आएन गाइस पानी। बिचमा सानो 18 मिटर जाँदाखेरि चाहिँ हल्का पानी आएको थियो, त्यस पछाडि पानीको मुहान तल रहेनछ, त्यो पुरै सिल मात्रै थियो गाइस, सिलहरू। अब त्यही भएर अहिले चाहिँ सानो 5-6 मिनटसम्म चाहिँ तान्दाखेरि आउँछ गाइस। 5-6 मिनट त त्यस्तै एक ड्रम भर्छ, अनि त्यति पनि काम चल्छ गाइस अहिलेलाई, होइन गाइस। उयो चाहिँ हाम्रो हेल्थ पोस्ट, उयो हेल्थ पोस्ट यो पिपलमाडी स्वास्थ्य चौकी गाइस। ल गाइस, तपाईँहरूलाई म अर्को भ्लगमा देखाउने छु सुरु गरेको यहाँको धान रोपाइँदेखि लिएर सबै। अहिले चाहिँ तपाईँहरूलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर र गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला गाइस है। चित्त बुझेन यसरी बनाउनुपर्छ भ्लग भनेर सुझावहरू सल्लाहहरू दिन सक्नुहुन्छ। मैले सुरु सुरुमा भर्खर भर्खर बनाएको यो नयाँ युट्युब हो मेरो, युट्युब एउटै छ मेरो, नयाँ र पुरानो भन्नुभन्दा अहिले। त्यही भएर गाइस तपाईँहरूले सल्लाह सुझाव एकदमै दिनुहोला गाइस। हस् त, तपाईँहरूको दिन शुभ रहोस्। ओके, बाई बाई, नमस्ते।